टंकमाया तिगेलाज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
आज यो विश्व आदिवासी दिवस मनाउन थालेको पनि 29औं वर्ष भइसक्यो र यो 29औं वर्षको यो दिवस स्थापनाको सन्दर्भलाई जोडेर हेर्दाखेरि संयुक्त राष्ट्र सङ्घले सन् 1994देखि 2004सम्म, 2004देखि 2014सम्म दुई पटक आदिवासी दशक विश्व दशक भनेर घोषणा गरेको थियो। जुन दशकका कारण भएका गतिविधिहरू, भएका छलफलहरू, भएका अन्तर्क्रिया, त्यतिखेर बनेका विभिन्न खालका नीति नियमका कारणले अहिले हामी विश्व आदिवासीहरूले आफ्नो अधिकारलाई क्लेम गर्न, दाबी गर्न सक्षम भएका छौँ। र यो आदिवासीहरूले आफ्नो अधिकारको रूपमा दाबी गर्ने कुरा चाहिँ सामाजिक, सांस्कृतिक, भाषिक र ऐतिहासिक आफ्नो थापथलो पृष्ठभूमिलाई संरक्षण गर्ने, आफ्नो अस्तित्वलाई संरक्षण गर्ने, आफ्नो पहिचानलाई चाहिँ दाबी गर्ने र संरक्षण गर्ने कुरा नै हो। र यो म को हुँ, म किन यहाँ छु भन्ने कुराको जरा भनेको नै आफू कहाँबाट आयो, कहाँ जन्म्यो, कसरी चाहिँ यहाँसम्म आइपुग्यो भन्ने कुरा जहिले पनि जोडिन्छ। जस्तै म एउटा टंकमाया लिम्बू, म कसरी आएँ भन्ने कुरा चाहिँ मेरो थापथलो भनेको तेह्रथुम जिल्लाको छथर गाउँपालिका, तत्कालीन कोथरे गाउँ विकास समिति हो र त्यहाँबाट तिगेलाहरू चाहिँ को उद्गम बिन्दु माङ्गेना यक, ताक्लुङ यकसँग जोडिएको छ र त्यसपछि जति पनि तिगेलाहरू बाहिर आएका छन् त्यो ठाउँबाट गएका हुन् भन्ने बुझिन्छ भने त्यो आफ्नो सांस्कृतिक ऐतिहासिक पृष्ठभूमि हो र यही कुराहरूलाई चाहिँ दाबी गरिरहेको हुन्छन् भने त्यो दाबी गर्दाखेरि एउटा अधिकारको रूपमा स्थापित गर्ने कुरा विश्व आदिवासी दिवसको पृष्ठभूमिले सुनिश्चित गरेको छ। र यो कुरालाई चाहिँ संयुक्त राष्ट्र सङ्घका त्यो आदिवासी अधिकारलाई अनुमोदन गर्ने राष्ट्रको रूपमा नेपाल पनि रहेको छ। नेपालले आदिवासी जनजातिहरूको अस्तित्व स्वीकार गरेर उनीहरूको भाषिक, सांस्कृतिक, सामाजिक कुरालाई चाहिँ एउटा दस्तावेजीकरण गरेर आदिवासीहरूको रूपमा चाहिँ अनुमोदन गरेको छ, जसले गर्दा हामीले अहिले यहाँ आएर चाहिँ आदिवासी दिवस, आदिवासी भनेर भन्न पाएका छौँ भने अझै पनि आदिवासी अधिकारको रूपमा दाबी गर्नुपर्ने, स्थापित हुनुपर्ने अधिकारहरू स्वतन्त्र ढङ्गले, निर्बाध ढङ्गले उपभोग गर्न सकिरहेका छैनौँ र त्यसैको परिणामस्वरूप सामाजिक सांस्कृतिक कुरालाई अपव्याख्या गरिदिने, आफ्नो इतिहासलाई, आफ्नो अस्तित्वलाई चाहिँ नामेट गर्नको लागि विभिन्न खालको चाहिँ हत्कण्डाहरू गर्ने र दमन गर्ने जस्ता क्रियाकलापहरू भइरहेको छ सरकारको तर्फबाट भने अरू समुदायको तर्फबाट पनि त्यसलाई सहर्ष स्वीकार गर्ने, सहर्ष रूपमा चाहिँ त्यसलाई चाहिँ सम्मान गर्ने, अस्तित्व स्वीकार गर्ने कुराहरू नभएको हुँदाखेरि अहिलेको सन्दर्भमा यस्ता विभिन्न खालका आन्दोलनहरू भइरहेका छन्, विभिन्न खालका मागहरू राख्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसैले अब यो नेपालको मात्रै सवाल होइन, यो विश्वको सवाल हो। विश्वमै आदिवासीहरू छन् र सम्पूर्ण आदिवासीहरूको आफू र आफ्नो अस्तित्व संरक्षण गर्ने अधिकार छ। त्यो अधिकारलाई सम्पूर्ण राज्यका संयन्त्रहरूले चाहिँ स्वीकार गरेर त्यसलाई सहज ढङ्गले चाहिँ संरचना र संवेदनशीलता साथ व्यवहार गर्ने कुरालाई स्वीकार्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र सम्पूर्ण आदिवासीहरूको जुन आज साझा सांस्कृतिक चाडको रूपमा नेपाल सरकारले स्वीकार गरेर छुट्टी दिएको छ, आज बिदा दिएको छ, त्यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।